अर्घाखाँचीको पाणिनी गाउँपालिकामा रहेको शिवमदन माध्यमिक विद्यालयको प्राविधिक शिक्षा प्रविधि मैत्री तथा प्रयोगात्मक बनेको छ। कार्यक्रम सञ्चालन भएपछि प्राविधिक शिक्षा प्रयोगात्मक गर्न सजिलो भएको, प्रदर्शन विधिबाट शिक्षण गर्दा पढाइ प्रभावकारी भएको, यान्त्रिकरणको अभ्यास सुरु भएको र भौतिक रूपमा पूर्वाधार निर्माण भएको विद्यालयका प्राध्यापक राजेन्द्र पौडेलले बताए। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि विकास निर्देशनालय प्रदेश 5बाट विद्यालयमा 21,06,933 रुपैयाँको कार्यक्रम सञ्चालन भएको थियो। जस अन्तर्गत विद्यालयको 17 रोपनी भिरालो जग्गाको गरा सुधार, प्लान्टिक पोखरी निर्माण, 2वटा फलामको टनेल निर्माण, पुस्तक खरिद, 2वटा हाते ट्र्याक्टर खरिद गरिएको थियो। त्यस्तै 40 सेट फर्निचर, 20 घार माउरीका घार, घारमा लगाउने स्ट्यान्ड, 5 सेट ज्ञानी पोली ट्याङ्कका साथै औजारहरू कोदाला, हसिया, कुटाहरू 40 सेट सहितका सामग्रीहरू खरिद गरिएको विद्यालयका प्राध्यापक पौडेलले।